सबैजनालाई जय मसीह अनि नमस्ते। आज म मत्ती 7 अध्यायको 13 पद र 14 पदबाट बोल्दैछु। यहाँनिर शीर्षकमा दिएको छ साँघुरो र फराकिलो ढोका। शीर्षकले नै जनाउँछ कि साँघुरो ढोका भनेको सानो ढोका र फराकिलो ढोका भनेको ठुलो ढोका, सामान्य तरिकामा बुझ्दाखेरि। यहाँनिर म पढ्नेछु पद। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन् भनिएको छ। साँघुरो ढोकाबाट भित्र पस, किनभने साँघुरो ढोका चाहिँ जीवनमा पुर्याउने ढोका हो है। साँघुरो ढोका भनेको के त? जुन अहिले हामी ख्रीष्टमा छौँ, ख्रीष्टलाई विश्वास गर्नेहरू छौँ, हामी चाहिँ बुझ्नु पर्यो कि हामी चाहिँ साँघुरो ढोकाभित्र छिर्ने कोसिस गर्दैछौँ। कसरी त? हामीले ख्रीष्टमा छौँ भने ख्रीष्टका वचनहरू पालन गर्नु, ख्रीष्टका नियमहरूमा है, आज्ञाहरूभित्र रहेर जिउनु। अनि विश्वासमा हुँदाखेरि हामीले धेरै कुराहरू चाहिँ गुमाउनु पर्छ। खानपिनका कुराहरूमा भनौँ, धेरै कुराहरू हामीले खानु हुँदैन, त्यो एउटा साँघुरो ढोका हो। धेरै खराब शब्द बोल्नै भएन, अनि नराम्रो कुराहरू खानु भएन है, अनि कसैको कुभलो चिताउनु भएन, मात्र हामी ख्रीष्टको वचन अनुसार चल्नु पर्यो। यो चाहिँ एउटा साँघुरो ढोका हो। तर फराकिलो ढोका भनेको चाहिँ के त? संसारमा भएका मानिसहरूको लागि जुन कुनै रोकावट छैन, कसैले रोक्न सक्दैन, जहाँ गए पनि, जे बोले पनि, जस्तो खाए पनि, जे गरे पनि त्यहाँ चाहिँ खुलम खुल्ला फ्रिडम भन्छ नि है, फ्री। तर त्यसले चाहिँ के गर्छ त? अन्तिममा त्यसलाई चाहिँ विनाशमा पुर्याउँछ। त्यसलाई चाहिँ जीवन पाउन आफ्ना आत्मा चाहिँ त्यो क्षणिक सुखले, क्षणिक फ्रिडमले गर्दाखेरि चाहिँ अनन्त जीवनबाट वञ्चित हुनुपर्छ है। यही हो साँघुरो र फराकिलो ढोका भनेको। हामीले मानौँ हामीलाई फराकिलो बाटोमा हिँड्न सजिलो हुन्छ कि साँघुरो बाटोमा हिँड्न सजिलो हुन्छ? बुझ्ने हो भने हामीलाई फराकिलो बाटोमा हिँड्नलाई नै सजिलो हुन्छ र यसमा हिँड्नलाई धेरै रुचाउँछन्। यहाँ चाहिँ के भनेको छ त? साँघुरो ढोकाबाट भित्र छिर्न चाहनेहरू चाहिँ थोरै नै छन् भनेको छ, थोरै नै हुन्छन् है। हामी चाहिँ साँघुरो ढोकाबाट भित्र पस्ने कोसिस गर्दैछौँ। हामीले चाहिँ ख्रीष्टका निम्ति हामीलाई त्याग्नुपर्ने कुराहरू त्यागेका छौँ भने र उहाँको वचनअनुसार जिएका छौँ भने हामी ख्रीष्टका सन्तान हौ भनेर चाहिँ हामी छुट्याइएका जातिहरू हौ। र छैनौँ भने चाहिँ हामी जस्ताको तस्तै फ्रिडममा छौँ भने चाहिँ त्यो चाहिँ साँघुरो ढोका हो।